श्रीमद्भागवतम की जय। वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद्भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक सङ्ख्या 25, 26 र 27 अध्ययन गर्नेछौँ। 25 र 26 म उच्चारण गर्नेछु, हजुरहरू श्रवण गर्नुहोला। 27 हामीहरू सँगसँगै उच्चारण गर्नेछौँ। 25 नम्बर श्लोक यस प्रकार छ। दक्षगिरीत अर्हण साधन उत्तमं यज्ञ ईश्वरं विश्वसृजां परं गुरुं सुनन्दनन्द आदि अनुगौवृत्तं मुदा गृढन् प्रपेदे पर्यत कृताञ्जलि। जब भगवान विष्णुले यज्ञमा दिएको आहुति स्वीकार गर्नुभयो, प्रजापति दक्ष अति प्रसन्न भएर आदरसहित उहाँको स्तुति गर्नुभयो। वास्तवमा भगवान सबै यज्ञहरूका स्वामी, सबै प्रजापतिहरूका गुरु हुनुहुन्छ। त्यसैले उहाँलाई नन्द सुनन्द जस्ता व्यक्तित्वहरूले पनि सेवा गर्नुहुन्छ। 26 नम्बर यस प्रकार छ। दक्ष उवाच शुद्धं स्वधाम्नि उपरत अखिल बुद्धि अवस्थं चित्मात्रमेकम् अभयं प्रतिशिष्य मायं तिष्ठन्तया एव पुरुषोत्तम उपेत्य तस्य मास्ते भवान् अपरिशुद्ध इव आत्मतन्त्र। दक्षले भगवानलाई सम्बोधन गर्दै भन्नुभयो, हे प्रिय ईश्वर, हजुर सम्पूर्ण काल्पनिक अवस्थाबाट दिव्य हुनुहुन्छ। हजुर पूर्ण रूपले आध्यात्मिक सबै भयहरूबाट रहित हुनुहुन्छ। हजुरले सधैँ भौतिक शक्तिहरूलाई नियन्त्रणमा राख्नुहुन्छ। यद्यपि हजुर भौतिक शक्तिमा देखिनुहुन्छ, तैपनि हजुर दिव्यतामा अवस्थित हुनुहुन्छ। हजुर भौतिक सङ्क्रमणबाट सधैँ मुक्त हुनुहुन्छ, किनभने हजुर पूर्ण रूपले आत्मनिर्भर हुनुहुन्छ। 27 नम्बर यस प्रकार छ। यो चाहिँ म मेरो पछि पछि अनुसरण गर्नुहोला। ऋत्विज ऊचु तत्त्वं न ते वयमनञ्जन रुद्रशापात् कर्माणि अवग्रह धिय भगवान् विदाम धर्म उपलक्षणम् इदं त्रिविद्य अद्वराख्यम् ज्ञातं यदर्थम् अधिदैवम् अद्व्यवस्थाः। गुरुजीहरू ऋद्वेदोचु तत्त्वं न ते वयमनञ्जन रुद्रशापात् कर्मण्यवग्रहधियो भगवान् विदामह धर्मोपलक्षणम् इदं त्रिविद्धराख्यम् ज्ञातं यदर्थम् अधिदैवमदो व्यवस्थाः। माताजीहरू ऋद्वेदोचुः तत्त्वं न ते वयमञ्जन रुद्रशापात्
भगवन् नामः।
कर्मण्यवग्रहधियो भगवान् विदामह
धर्मोपलक्षणमिदं त्रिविधराख्यं
धर्मोपलक्षणम् इदं त्रिविद्धवराख्यम्
ज्ञातं व्यवस्था।
ज्ञातं यदर्थमधिदैवमनुव्यवस्थः। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। ऋत्विज ऊचु पुरोहितहरूले भन्न सुरु गर्नुभयो। तत्त्वं सत्य न होइन, ते हजुरको, वयम हामी सबै, अनञ्जन भौतिक संक्रमण रहित, रुद्र शिवजी, शापात उहाँका श्रापले, कर्मणि सकाम कर्महरूमा, अवग्रह अति नै आसक्त भएर, धिय त्यस्तो बुद्धिको, भगवान हे भगवान, विदाम जान्नुहुन्छ, धर्म धर्म, उपलक्षणम सांकेतिक, इदम यो, त्रिविध वेदका ज्ञानका तीन विभागहरू, अध्वर यज्ञ, आख्यम नाम गरिएको, ज्ञातम हामीले जानेको, एत त्यो, अर्थम विषयका लागि, अधिदैवम देवताहरूको पूजाका लागि, अधः यो व्यवस्था व्यवस्था। पुरोहितहरूले भगवानलाई सम्बोधन गर्दै भन्नुभयो, हे भगवान, हे भौतिक संक्रमणबाट रहित वा दिव्य, हामी शिवजीका अनुचरहरूको श्रापले गर्दा सकाम कर्महरूप्रति अति नै आसक्त भएका छौँ। त्यसैले अहिले हामी पतित भएका छौँ। यसकारण हजुरका बारेमा केही पनि जान्दैनौँ। त्यसको विपरीत हामीहरू यज्ञका लागि भनेर धार्मिक कार्य सम्पन्न गर्नका लागि वेदका ज्ञानका तीन विभागका आदेश अनुसार संलग्न भएका छौँ। देवताहरूलाई उहाँहरूको भाग वितरण गर्ने व्यवस्था हजुरले नै निर्माण गर्नुभएको हो भन्ने हामी जान्दछौँ। तात्पर्य यस प्रकार छ। वेदहरूलाई त्रैगुण्य विषय वेद भगवद्गीता 2.45 मा भनिन्छ। वेदका गम्भीर विद्यार्थीहरू वेदमा उल्लेख गरिएका रीतिअनुसार धार्मिक कार्यहरूप्रति अति नै आसक्त हुन्छन्। त्यसकारण यस्ता वेदवादीहरूले वेदको परम लक्ष्य भगवान श्रीकृष्णलाई जान्नु, विष्णुलाई जान्नु हो भन्ने कुरा बुझ्न सक्दैनन्। जो वेदका गुणात्मक आकर्षणबाट माथि उठेको छ उसले भगवान श्रीकृष्ण भौतिक गुणहरूबाट कहिले सङ्क्रमित वा दूषित हुनुहुन्न भन्ने कुरा जान्दछ। त्यसकारण भगवान विष्णुलाई यहाँ अनञ्जन भौतिक सङ्क्रमणबाट मुक्त भनेर सम्बोधन गरिएको छ। भगवद्गीता 2.42 मा भगवान श्रीकृष्णले वैदिक विद्वानहरूलाई निम्न अनुसार अस्वीकृत गर्नुभएको छ। यामिमां पुष्पितं वाचं प्रवदन्ति विपश्चितं वेदवादरता पार्थं नान्यदस्तिथिवादिनः। अल्पज्ञानी व्यक्तिहरू वेदका अलङ्कारमय वा फुलबुट्टाले भरिएका शब्दहरूप्रति अति नै आसक्त हुन्छन्, योभन्दा अरू केही छैन भन्दछन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपदान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तस्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 दक्षद्वारा यज्ञ सम्पन्न गर्नु श्लोक 25, 26, 27 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालजी जगन्नाथ बलदेव सुभद्रामाई निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्दा देवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी सरदाम कृष्ण प्रभु लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। हामी केही समयदेखि बोल्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ कि दक्ष प्रजापति शिवजीको लीलाहरू सुन्दै आइरहेका छौँ। अनि यहाँ चाहिँ हामी आजको दिनसम्म आउँदाखेरि कथा ट्विस्ट भएको छ कि हजुरले यस्तो ख्याल गर्नुभएको छ भने पहिला सानो घटनाबाट सुरु भएको छ, त्यसले फेरि पुरा विकराल रूप लिएको छ। यो फिल्मको ठ्याक्कै यो फिल्म बनायो भने एकदम राम्रो फिल्म बन्छ जस्तो लाग्छ मलाई यहाँबाट। अनि त्यसपछि फेरि अहिले आएर फेरि सबै अब लगभग लगभग समाधानतिर लागिरहेको छ यहाँ। सुरुमा हामीले सुन्दै पनि आएका छौँ, हामीलाई थाहा पनि छ, हामीले विभिन्न संस्थानिक कथाहरूमा पनि पढ्दै सुन्दै गर्दै आएका कुराहरू हो यो। अपमानबाट सुरु भएको कुरा छ यहाँ। दक्ष प्रजापतिले चाहिँ आफूलाई अपमान भएको चाहिँ उहाँले त्यस्तो लाग्छ, त्यसपछि उहाँले चाहिँ गाली गर्न थाल्नुहुन्छ। अपमानको बदला म अपमान नै गर्छु भन्ने सोचाइले चाहिँ उहाँले चाहिँ अप्रत्यक्ष रूपमा त्यहाँ विभिन्न गाली गलौज गर्नुहुन्छ। अनि गाली गलौज गरिसके पछाडि त्यहाँ विभिन्न घटनाहरू घट्छन्। अनि आजको श्लोकमा ट्याक्क त्यो टाइमको कुरासँग आज कनेक्ट छ ट्याक्कै। जब त्यहाँ गाली गलौजको कुराहरू हुन्छ, गाली गलौज भइसकेपछि शिवजी चुप बस्नुहुन्छ, उहाँ केही पनि बोल्नु हुँदैन। अनि त्यसपछि गाली गलौज गर्दा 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 त्यहाँ चाहिँ के हुन्छ भने दुईवटा पार्टी बनिन्छ। एउटा दक्ष प्रजापतिलाई मान्ने पार्टी बन्ने हुन्छ र अर्को चाहिँ शिवजीका अनुयायीहरूको पार्टी बनिन्छ। अनि उहाँहरूले चाहिँ एक अर्कालाई श्राप दिनुहुन्छ। शिवजीका अनुयायीहरूले चाहिँ दक्ष प्रजापतिका ब्राह्मणहरूलाई चाहिँ श्राप दिनुहुन्छ। जति पनि ब्राह्मणहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो ब्राह्मणहरूलाई श्राप दिनुहुन्छ र ती ब्राह्मणहरू जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ शिवजीको अनुयायीहरूलाई चाहिँ श्राप दिनुहुन्छ। त्यही भएर आजको श्लोकमा चाहिँ यहाँ यो ऋत्विज ऊचु भनेको ती पुरोहितहरू हुनुहुन्छ जो चाहिँ श्रापित हुनुहुन्थ्यो दक्ष प्रजापतिको यज्ञमा, जहाँ चाहिँ उहाँहरू बोल्दै हुनुहुन्छ, भगवान्लाई सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ पछाडि चाहिँ अब सबैजना ब्रह्माजी गएर शिवजीलाई सम्झाउनुहुन्छ। सम्झाइसकेपछि फेरि त्यहाँ आइसकेपछि शिवजीले चाहिँ उपचार गर्नुहुन्छ दक्ष प्रजापतिको, शल्यक्रिया गरेर चाहिँ बोकाको टाउको राखिदिनुहुन्छ। टाउको राखिदिइसके पछाडि ज्ञान आउँछ, उहाँले शिवजीको दिव्यताको बारेमा बुझ्नुहुन्छ। अनि बुझिसके पछाडि फेरि यज्ञ गर्न थाल्दा भगवान् विष्णु पनि त्यहाँ उपस्थित हुनुहुन्छ। विष्णु उपस्थित भइसके पछाडि दक्षले पनि भन्नुहुन्छ, हे प्रिय ईश्वर, हजुर सम्पूर्ण काल्पनिक अवस्थाबाट दिव्य हुनुहुन्छ, हजुर पूर्ण रूपले आध्यात्मिक सबै भयहरूबाट रहित हुनुहुन्छ र हजुरले सधैँ भौतिक शक्तिलाई नियन्त्रणमा राख्नुहुन्छ। यद्यपि हजुर भौतिक शक्तिमा देखिनुहुन्छ तैपनि दिव्यतामा अवस्थित हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। भगवान् विष्णुले जब यज्ञमा आहुति दिइन्छ त्यो आहुति चाहिँ भगवान्ले स्वीकार गर्नुहुन्छ। अनि स्वीकार गरिसके पछाडि दक्ष प्रजापति त्यो बोल्नुहुन्छ। अनि त्यो बोलिसके पछाडि यो पहिल्यै हुनुपर्ने कुरा हो भगवान्, तर हामी चाहिँ रुद्रशापात शिवजीका अनुचरहरूबाट हामी श्रापित भएको कारणले गर्दाखेरि हामीले हजुरलाई बुझ्न सकेनौँ भनेर। यसमा चाहिँ प्रभुपादजीले तात्पर्यमा के गर्नुभएको छ, त्रैगुण्य विषय वेद निस्त्रैगुण्य भवार्जुन भनेर 2 अध्यायको 42 एमिमाम पुष्पितम वाचमदेखि लिएर 45 नम्बर श्लोकसम्म चाहिँ त्यहाँ ल्याएर जोड्नुहुन्छ। र वास्तवमा हामी भगवद्गीता पढ्यौँ भने पनि त्यहाँ भगवान्ले भन्नुहुन्छ कि 15 अध्यायमा चाहिँ सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानम् अपोहनं च वेदैश्च सर्वैर् अहमेव वेद्यो वेदान्तकृद् वेद विदेव चाहं भनेर। वास्तवमा सबै शास्त्रहरू पढ्नुको उद्देश्य, सम्पूर्ण यी शास्त्रहरू हामीले सुन्नुको उद्देश्य, सबैको एउटा लक्ष्य भनेको के हो भने हामीले भगवान्लाई बुझ्नु हो। तर यहाँ चाहिँ पुरोहितहरूले, त्यो ब्राह्मणहरूले के भन्नुहुन्छ, हामी चाहिँ बुझ्न सकेनौँ भन्नुहुन्छ। किन? किनकि हामीलाई श्राप मिलेको थियो। के श्राप मिलेको थियो भने रुद्रका शिवजीका अनुचरहरूले के श्राप दिनुभएको थियो भने तिमीहरूले वेद पढे तापनि, शास्त्रहरू अध्ययन गरे तापनि शास्त्रको निचोड कहिले नबुझ्नु भनेर चाहिँ श्राप दिनुभएको थियो। त्यही भएर हामीले हजुरलाई बुझ्न सकेनौँ भनेर यहाँ बताउनु भएको छ। प्रभुपादजीले तात्पर्यमा पनि लेख्नुभएको छ, यो वेदको परम लक्ष्य भनेको भगवान् श्रीकृष्णलाई बुझ्नु हो भनेर भन्नुभएको छ। वास्तवमा सम्पूर्ण क्रियाकलाप गर्यो, क्रियाकलाप गरिसकेपछि भगवान्लाई नै बिर्स्यो भने खासै त्यसले अर्थ राख्दैन। हामी श्रीमद् भागवतम दशम स्कन्ध हेऱ्यौँ भने दशम स्कन्धमा पनि त्यहाँ हामी एउटा कथा प्रसङ्ग देख्न सक्छौँ कि हामी सुन्दै पनि आइरहेका छौँ, ब्राह्मण पत्नीहरू ब्राह्मणहरूको बारेमा सुन्दै आइरहेका छौँ। जब भगवान् आफ्नो ग्वालबाल साथीहरूसँग चाहिँ भगवान् श्रीकृष्ण, भगवान् बलरामजी उहाँहरू चाहिँ जङ्गलमा गाई चराउनको लागि जानुहुन्छ। गाई चराउनको लागि गइसके पछाडि भगवान्ले अनेकौँ लीलाहरू गर्नुहुन्छ त्यहाँ। अनि त्यो दिनमा पनि के हुन्छ भने भगवान्का साथीहरूलाई भोक लाग्छ। अब भोक लागिसके पछाडि उहाँहरूले भगवान्लाई भन्नुहुन्छ, भगवान् हजुरसँग त, हे कृष्ण, हजुरसँग सबै कुराको समाधान छ, हामीलाई भोक लागेको छ, भोक पनि यस्तो तीव्र भोक लागेको छ कि भर्खरै केही खानेकुरा खानु पाए हुन्थ्यो भन्ने भइरहेको छ भनेर उहाँको साथीहरूले भनिसके पछाडि भगवान्ले भन्नुहुन्छ, यहाँ नजिकै एउटा गाउँ छ, त्यो गाउँमा ब्राह्मणहरू यज्ञ गर्दै हुनुहुन्छ, त्यो यज्ञमा गएर चाहिँ ब्राह्मणहरूलाई केही फलहरू, केही अन्नहरू, केही खानेकुराहरू मागेर लिएर आउनु भनेर पठाउनुहुन्छ। अनि ग्वालबाल साथीहरू पनि भगवान्ले भनिसके पछाडि उहाँहरू पनि जानुहुन्छ, त्यहाँ जानुहुन्छ। गइसके पछाडि ब्राह्मणहरू चाहिँ त्यहाँ वेदका मन्त्रहरू उच्चारण गर्दै हुनुहुन्थ्यो, यज्ञ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ ब्राह्मणहरूले खासै उहाँहरूले गएर फल माग्नुहुन्छ, के खानेकुरा दिनुहोस् भनेर माग्नुहुन्छ। ब्राह्मणहरूलाई खासै मतलब पनि हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने जस्तो गाउँमा पनि हामी हेरिरहेको हुन्छौँ भने केही पूजापाठ भइरहेको बेलामा बच्चाहरू गएर चाहिँ मलाई यो दिनुहोस् ऊ दिनुहोस् भन्यो भने खासै बच्चा हो नदिँदा पनि हुन्छ भन्ने जस्तै ब्राह्मणहरूले पनि खासै मतलब गर्नु हुँदैन। अनि मतलब नगरिसके पछाडि अब प्रयास धेरै गर्नुहुन्छ ग्वालबालहरूले। अनि प्रयास गर्दा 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 खासै मतलब नभइसके पछाडि भगवान् गएको ठाउँमा ग्वालबालहरू फर्किनुहुन्छ, निराश भएर फर्किनुहुन्छ। अनि निराश भएर फर्किसके पछाडि भगवान्ले भन्नुहुन्छ, अब जाऊ, ब्राह्मणहरूलाई केही मतलब नगर, यज्ञ गर्नमै व्यस्त छन् उनीहरू, यज्ञ गर्नै देऊ, गएर ब्राह्मण पत्नीहरूलाई चाहिँ मागा खानेकुराहरू भन्नु। त्यसपछि भगवान्को आदेश आइसके पछाडि ग्वालबालहरू जानुहुन्छ, ब्राह्मण पत्नीहरूलाई भन्नुहुन्छ, हामीलाई भगवान् कृष्ण बलरामले पठाउनु भएको हो, हामीलाई चाहिँ केही खानेकुरा दिनुहोस्, हामीलाई भोक लागेको छ, भगवान्ले पनि केही खान चाहनुहुन्छ भनेर। अनि त्यसपछि यज्ञको लागि तयारी गरेको सम्पूर्ण खानेकुराहरू, जति पनि आहुति हुने कुराहरू थिए, खानेकुराहरू थिए, फलफुलहरू थिए, ती सबै कुराहरू चाहिँ दिएर पठाउनुहुन्छ। पठाउनु मात्रै होइन, उहाँहरू पनि पछि पछि ल्याएर जानुहुन्छ ग्वालबालहरू। भगवानै आइसक्नुभयो भने पछाडि हामी चाहिँ किन बस्ने यहाँ, यज्ञको स्वामी नै उपस्थित हुनुहुन्छ, हाम्रो नजिकै हुनुहुन्छ भने हामी चाहिँ यज्ञको फल त त्यहाँ गयो भने प्राप्त गर्छौँ भनेर त्यसपछि उहाँहरू भाग्नुहुन्छ ग्वालबालहरूसँग। अनि ब्राह्मणहरूले भन्नुहुन्छ नजाऊ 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 भन्नुहुन्छ, तर उहाँहरू केही पनि कुरा नसुनिकन भाग्नुहुन्छ। यहाँबाट पनि हामी बुझ्छौँ कि भगवान्लाई वास्तवमा भनेको हामी शास्त्रहरू अध्ययन गर्नुको, हामीले गर्नु भक्ति गर्नुको उद्देश्य भनेको भगवान्लाई बुझ्नु हो। हामी भगवान्को नाम पनि जप गरिरहेका हुन्छौँ, नाम जप गर्ने बेलामा पनि अब त्यो त एकदम उच्च स्तरमा पुग्यो भने हुन्छ होला, भगवान् ठ्याक्कै अगाडि आउने नाम जप गर्दाखेरि होइन। अनि इभन भगवान् स्वयं भगवान्को नाम पनि मैले अस्ति एउटा प्रवचनमा सुन्दै थिएँ, भगवानको नाम पनि स्वयं भगवानै हुनुहुन्छ। कलिकाले नाम रूप कृष्ण अवतार, हाम्रो अगाडि पनि स्वयं भगवानै आउनुभएको छ कि भगवानको नाम भनिन्छ तर भगवानै हो स्वयं। कलिकाले नाम रूप कृष्ण अवतार हुनुहुन्छ। कलियुगमा भगवानको अवतार नामको रूपमा भएको छ, भगवान स्वयं आउनुभएको छ हाम्रो अगाडि। त्यसपछि भगवान स्वयं आइसके पछाडि हामी भगवानलाई भगवानको नाम एकदम ध्यानपूर्वक जप गऱ्यौँ भने, भगवानको नाम श्रवण एकदमै राम्रोसँग श्रवण गर्दै जप गऱ्यौँ भने त्यही हो खासमा भगवानको साक्षात्कार भएकै त्यही हो। प्रभुपादजीले पनि भन्नुहुन्छ एकपटक भगवान र भगवानको नाममा के भिन्नता छ भने केही भिन्नता छैन भगवानको, अभिन्नत्वम नाम नामिन। भगवानको नाम चाहिँ के छ? भगवानसँग भिन्नता छैन। भगवानको नाम भनेकै स्वयंको हुनुहुन्छ, भगवान हुनुहुन्छ। हामी यसरी हेऱ्यौँ भने बुझ्यौँ भने चाहिँ जब आज बिहान पनि प्रभुजीले द्रौपदीको कुराहरू गर्नुभएको थियो, त्यहाँ पनि भगवानले चाहिँ जस्तो कि त्यहाँ नाम आफ्नो नाम सुनेर आउनुभएको छ कि भगवान। जब द्रौपदीलाई समस्या भयो, समस्या भइसके पछाडि उहाँले द्वारिकावासी कृष्ण भनेर उच्चारण गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि त्यसपछि भगवान चाहिँ तत्काल आउनुहुन्छ त्यहाँ। जब चाहिँ तपाईँको वस्त्रहरणको कुराहरू होस्, भगवान स्वयं नामै भगवान हो। त्यही भएर हामी यो भगवानको नामलाई एकदम ध्यानपूर्वक जप गर्नुपर्छ, एकदमै मन लगाएर जप गर्नुपर्छ र एकदम धेरै धेरै प्रार्थना पनि गर्नुपर्छ। जसरी यहाँ चाहिँ उहाँहरूले भन्नुभएको छ भगवानको नाम हामी स्वयं हाम्रो अगाडि आउँदा पनि हामीले चाहिँ ध्यान दिएनौँ भने हामीलाई पनि कृपाबाट के हुन्छ, कृपारहित हुन सकिन्छ। त्यही भएर एकदमै प्रयास गर्नुपर्छ भगवानको नाम जप गर्नको लागि पनि। त्यही भएर आजको श्लोकमा जुन कुरा भएको छ यी कुराहरूमा चाहिँ उहाँले चाहिँ आफूलाई स्वीकार गर्नुभएको छ। ब्राह्मणहरूले हामीलाई श्राप पर्यो, श्राप परेको कारणले गर्दाखेरि हामीले चाहिँ हजुरलाई बुझ्न सकेका छैनौँ। हजुर नै त्रिलोकको स्वामी हुनुहुन्छ, हजुर सबै कुरा नै हजुर हुनुहुन्छ, यज्ञको स्वामी पनि हजुर हुनुहुन्छ, सबै कुरा हजुर नै हुनुहुन्छ। सबै देवताहरूलाई पनि भाग वितरण गर्ने कुरा पनि हजुरले नै व्यवस्था गर्नुभएको हो। तर हामीले चाहिँ के गर्यौँ, शिवजीको भाग चाहिँ छुट्याइदियौँ, हामीले अपराध गऱ्यौँ। दक्ष प्रजापतिले पहिला पनि यज्ञ गर्नुभएको थियो, हामीले सुन्दै आयौँ कि त्यो यज्ञमा चाहिँ भगवान उपस्थित हुनु भएन। किन उपस्थित हुनु भएन भने त्यो यज्ञमा चाहिँ भगवानको भक्तको अवहेलना गरिएको थियो। भगवानको भक्तलाई चाहिँ त्यो यज्ञमा चाहिँ अब निमन्त्रणा पनि थिएन, त्यसपछि उहाँलाई चाहिँ के गरिएको थियो, उहाँको निन्दा गरिएको थियो। त्यही भएर भगवान चाहिँ उपस्थित हुनु भएन। तर यो यज्ञमा चाहिँ सबै कुरा मिलिसक्यो। त्यहाँ दक्ष प्रजापतिको पनि अब त्यहाँ दक्ष प्रजापति लगायत सम्पूर्ण जति पनि हुनुहुन्थ्यो त्यहाँ कसैको दारी उखेलिएको थियो, कसैको चाहिँ हात काटिएको थियो, कसैको शिर काटिएको थियो, ती सबै कुराहरू। तर उपचार त भयो, तर उपचार कसरी भयो भने पहिला जस्तो थियो त्यसरी भएन, अलिक फरक भयो। शिर मान्छेको शिर दक्ष प्रजापतिको शिर थियो, बाख्राको शिर भयो। भृगु ऋषिको दारी चाहिँ बोकाको दारी राखिदिनु भयो भगवान्ले। कसैको हातहरू त्यस्तै हातै नभएको छोडिदिनु भयो। यी सबै कुराहरू भइसके पछाडि उहाँहरूले चाहिँ के गर्नुभयो, ओहो बडो गल्ती भएको रहेछ हामीबाट, हामी चाहिँ माफ माग्नुपर्छ भनेर सबैलाई चाहिँ के गर्नुहुन्छ, दक्ष प्रजापतिले पनि माफ माग्नुहुन्छ, शिवजीलाई पनि माफ माग्नुहुन्छ। अनि त्यसपछि भगवान् आउनुहुन्छ, भगवान्लाई पनि माफ माग्नुहुन्छ। त्यस पछाडि यी त्यहाँका जति पनि ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूले पनि माफ माग्नुहुन्छ, हामीले पनि गल्ती गऱ्यौँ, हामीलाई पनि माफ गरिदिनुहोस् भनेर माफ मागिसके पछाडि त्यस पछाडिका कुरामा चाहिँ भगवान् पनि प्रसन्न भएर भगवान् त्यहाँ आउनुहुन्छ। र त्यहाँ आइसके पछाडि भगवान्को बारेमा पनि हामीले वर्णन भएको सुन्यौँ। पहिला दुईवटा श्लोकमा भगवान्को बारेमा वर्णन पनि भएको थियो, भगवान् कसरी आउनुभएको थियो, दक्ष प्रजापतिको चमकको बारेमा वर्णन सुनिएको थियो, त्यसपछि ऋषिमुनिहरू देवताहरूको चमकको बारेमा पनि सुनिएको थियो र भगवान् स्वयं त्यहाँ आउँदाखेरि भगवान्को चमकको बारेमा पनि हामीले वर्णन सुनेका थियौँ। त्यही भएर आजको श्लोकमा विशेष गरेर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने एकदमै एकदमै हामी भगवान्को भक्ति गर्ने क्रममा पनि एउटा मात्र कुराले चाहिँ भगवान्को भक्तिलाई चाहिँ हामी रोकिराखेको हुन्छ, प्रगति गर्न बाधा बनिराखेको हुन्छ। र भक्तहरूसँग अपराध हुन्छ, अपराध भइसके पछाडि एकदमै बाधा बाधा बनेको हुन्छ भक्ति गर्नको लागि। भगवान्को नाम जप गर्नमा रुचि आएको हुँदैन र भगवान् पनि के हुनुहुन्न, प्रसन्न हुनुहुन्न। त्यही भएर हामी चाहिँ प्रयास गर्नुपर्छ। यो बारम्बार भन्न सजिलो छ यो कुराहरू, यी कुराहरूलाई व्यवहारमा उतार्नु फेरि एकदम गाह्रो छ। म यहाँ बसेरै बोलिराख्दा पनि एकदम म पनि हजारौँ लाखौँ भक्तहरूको चरणमा हजारौँ लाखौँ अपराधहरू गरेको छु। यो चाहिँ भनिराख्दा भन्न सजिलो छ, सुन्न पनि सजिलो छ, तर व्यवहारमा उतार्नु एकदम गाह्रो कुराहरू छ। त्यही भएर जबसम्म हामी यो मार्गमा अगाडि बढ्नको लागि कहिलेकाहीँ रोकावट पनि हामीले आफूले आफूलाई पनि के गर्छौँ, अनुभव गर्छौँ कि अघि बढ्नको लागि रोकावट भइराखेको हुन्छ। यो रोकावटलाई हटाउनको लागि चाहिँ हामी चाहिँ क्षमा याचना गर्नुपर्छ। जबसम्म क्षमा याचना हुँदैन, हात्तीमा त बौलाएको हात्ती जस्तै हो यो वैष्णव अपराध भनेर चाहिँ हामी चैतन्य चरितामृतमा पढ्छौँ पनि, सुन्छौँ पनि। जति प्रयास गरे तापनि, अभ्यास गरे तापनि सुखा सुखा लाग्छ भक्ति, जप गर्न मन लाग्दैन। अनि यसका लक्षणहरू पनि हामी विभिन्न क्लासहरूमा चर्चा गर्दै आएका छौँ, सुन्दै आएका छौँ। यी सबै कुराहरूको मूल कारण चाहिँ के हो? वैष्णव अपराध हो। त्यही भएर अपराधबाट हामी बच्यौँ भने के हुन्छ? भगवान्को भक्ति राम्रो हुन्छ। भगवान्को नाम जप गरेर चाहिँ सुन्दर बगैँचा सिर्जना भइरहेको हुन्छ। जसरी एउटा बौलाएको हात्ती हामी भिडियोहरू हेऱ्यौँ भने पनि तराईतिर देख्न सक्छौँ, चितवनतिर हात्ती चाहिँ गाउँ पस्यो भने चाहिँ केही बाँकी राख्दैन नि। कहिले कहिले मान्छेलाई पनि सुन्नमा आउँछ कि उसले एउटा खुट्टामा टेक्छ, अर्को खुट्टालाई सुँडले समातेर मान्छेलाई चिरा पारेको पनि सुन्नमा आउँछ कहिलेकाहीँ। धेरै पहिला सुनिरहेको थिएँ मैले घटनाहरू पनि। घरहरू तहस नहस पारेको हुन्छ, रुखहरू बगैँचाहरू सबै कुराहरू ध्वस्त बनाइदिएको हुन्छ। त्यसै यो कुराले चाहिँ हाम्रो भक्तिलाई पनि के हुन्छ, नष्ट पारिराखेको हुन्छ। त्यही भएर एकदमै प्रयास गर्नुपर्छ, हामी यसबाट बच्ने प्रयास गर्नुपर्छ। र यदि अन्जानमा अनजानमा कसैसँग हामीले अपराध गऱ्यौँ भने पनि हामी क्षमा याचना गऱ्यौँ भने त्यसबाट के हुन्छ, फेरि भक्तिमा प्रगति गर्नको लागि अवसरहरू खुल्छन्। म पनि हजुरहरूको चरणमा यहीँबाट व्यासासनबाटै म भन्न चाहन्छु, कसैको चरणमा चाहिँ केही अपराध गरेको छु भने जानेर नजानेर हजुरहरू सबैजना परम वैष्णव हुनुहुन्छ, हजुरहरू सबैले चाहिँ यी अपराधहरूलाई सुध्रिने मौका दिनुहुन्छ भन्ने चाहिँ आशा गर्दै सबैजनासँग चाहिँ माफ पनि माग्न चाहन्छु। र यो कुरा चाहिँ जब हामी भगवान्को नाम हाम्रो साथमा हुन्छ, स्वयं शिवजी परम वैष्णव हुनुहुन्थ्यो, परम वैष्णवै त्यहाँ दक्ष प्रजापतिको यज्ञमा हुनुहुन्थ्यो, तर परम वैष्णवलाई नै बुझ्न सक्नु हुँदैन दक्ष प्रजापतिले। अपराध बढ्दै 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 गइसके पछाडि डर पनि लाग्दैन दक्ष प्रजापतिलाई केही पनि कुराको। त्यसै गरी यो अपराध बढ्दै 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 गइसकेपछि यो चुलीमा पुग्यो भने हामीलाई पनि डर लाग्दैन केही पनि कुराहरूको। त्यही भएर तर के छ फेरि खतरा छ, एउटा अन्तिम पोइन्ट हुन्छ। हामी हेऱ्यौँ भने त्यहाँ हामी शिशुपालले पनि भगवान् श्रीकृष्णलाई कति एउटा दुईवटा तिनवटा गर्दै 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 निन्दा गर्दै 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 एउटा लेभलमा पुग्यो भने चाहिँ रोकिन्छ, एउटा सहन शक्ति हुन्छ। शिवजीले पनि एउटा लेभलसम्म चाहिँ सहनु भएको छ, त्यसपछि फेरि के गर्नुभएको छ, दण्ड दिनुभएको छ। त्यस्तै भगवान् श्रीकृष्णले शिशुपाललाई पनि दण्ड दिनुभएको छ। तर हामीलाई पनि एउटा लेभलसम्म चाहिँ अपराधहरू हाम्रो माफी हुनसक्छ, तर त्यो लेभल क्रस भयो भने, त्यो लेभलले चाहिँ हामी शुद्ध भक्तहरूलाई चाहिँ हामीले अपराध गऱ्यौँ भने चाहिँ त्यसपछि के हुन्छ, एकदमै भक्तिको प्रगतिमा एकदमै बाधा अडचन आउँछ। त्यही भएर चाहिँ यो आजको श्लोकबाट हामी बुझ्न सक्छौँ कि यो भगवान् हाम्रो अगाडि आए तापनि हामीले चाहिँ कुनै पनि महत्त्व नहुन सक्छ। हामीसँग भगवान्को नाम छ, भगवान् नाम जप गर्नको लागि हामीलाई हाम्रो गुरुजनहरूले दिनुभएको माला छ, सबै कुराहरू छ। सबै कुराहरू हुँदाहुँदै पनि भगवान्को नाम जप गर्न चाहिँ मन नलाग्न सक्छ। स्रोत र साधन त उपलब्ध छ, तर त्यसलाई प्रयोग गर्नको लागि, त्यसमा चाहिँ आफू संलग्न हुनको लागि रुचि नहुन सक्छ। त्यही भएर चाहिँ यो कुरामा एकदमै हामी एकदमै के हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यही भएर हामी प्रत्येक दिन बिहान बिहानमा गुरु पूजा गर्ने बेलामा पनि श्री गुरु चरण पद्म केवल भक्ति सत्मा बन्दो मही सावधान मते भनेर एकदम योमा सावधान हुन जरुरी छ। जबसम्म सावधान हुँदैनौँ त्यसपछि के हुन्छ, दुर्घटनाहरू घट्न सक्छ। हामी कहिले कहिले ट्रकहरूमा पनि लेखेका हुन्छौँ, सावधानी हटी दुर्घटना घटी भनेर, होइन? जब हामी सावधान भएनौँ भने चाहिँ के हुन्छ, यसमा चाहिँ दुर्घटनाहरू घट्छ। अब दुर्घटना घटिसके पछाडि पहिलाको अवस्था चाहिँ हुँदैन, पहिलाको जस्तो अवस्था थियो त्यो अवस्था चाहिँ हुँदैन, अलिकति केही न केही फरक भएकै हुन्छ। आजको श्लोकसम्म आइपुग्दाखेरि पनि यहाँ चाहिँ यज्ञ त गर्न थाल्नु भएको छ, पहिला दक्ष प्रजापति जुन स्वरूपमा हुनुहुन्थ्यो त्यो स्वरूप छैन उहाँको, भृगु ऋषिको त्यो स्वरूप छैन, अरू चाहिँ कुशाको त्यो स्वरूप छैन, सबै जो जति पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूको त्यो स्वरूप छैन। पहिला बनाएको यज्ञशाला नै पुरै ध्वस्त भएको छ, फेरि अर्को यज्ञशाला बनाउनु परेको छ। त्यही भएर यो एकदमै यसमा चाहिँ हामी सतर्क हुनुपर्छ र प्रत्येक दिन प्रत्येक दिन यसबाट बच्ने प्रयास गर्नुपर्छ। परम पूज्य हाम्रो एकजना महाराज हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कालो कमल पनि भनिन्थ्यो, भक्ति तीर्थ स्वामी महाराज हुनुहुन्थ्यो, उहाँ अफ्रिकन हुनुहुन्थ्यो र उहाँले पनि बारम्बार भन्नुहुन्थ्यो। उहाँको एउटा किताब मैले अहिले पढिराखेको छु, त्यो किताबमा चाहिँ उहाँले के भन्नुभएको छ भने श्रद्धेय अमृत कृष्ण प्रभुले यो कुरा बारम्बार भन्नुहुन्छ। उहाँले चाहिँ एउटा कुरा आफू प्रत्येक दिन इस्कनमा चाहिँ नयाँ, म इस्कनमा आज पहिलो दिन आएको भनेर सोच्नुपर्छ भन्नुभएको छ। यदि सोच्न सक्यो भने त धेरै राम्रो कुरा हो, तर यो सोच्नको लागि पनि एकदमै उच्च स्तरमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यो त आउँदैन मनमा त। आफ्नो चाहिँ समय हामी क्यालकुलेसन गर्छौँ, तर प्रत्येक दिन म चाहिँ नयाँ आएको छु भनिसके पछाडि सबैलाई सम्मान गरिन्छ। र चैतन्य महाप्रभुले दिनुभएको सार पनि तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदाहरि भन्ने यो सार जुन चैतन्य महाप्रभुले दिनुभएको छ, यही सार सबै शास्त्रको सार नै यही हो। यो भयो भने चाहिँ यो मैले आइएलएसमा सुन्ने बेलामा परम पूज्य लोकनाथ स्वामी महाराजले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ पहिलो पाठ ठिक छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुन भन्ने कुरा, रुख बिरुवाभन्दा सहनशील, झारपातभन्दा नरम भन्ने पाठ पनि ठिक छ, तर त्योभन्दा महत्त्वपूर्ण पाठ भनेको चाहिँ अमान मानद भनेर भन्नुहुन्छ परम पूज्य लोकनाथ स्वामी महाराजले। अरूले अपमान गरेको बेलामा त्यही व्यक्तिलाई सम्मान गर्न सक्यौ भने मात्र कीर्तनीय सदाहरि, सदाहरि चाहिँ कीर्तन गर्न सफल हुन्छौँ भनेर भन्नुभएको थियो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की, निताई गौर प्रेमानंदे।